राम्रो हुन्छ। अबुई अबुई कताबाट हो? अनि
कसको गल्ती यो तपाईहरुले भनिदिनु ल कमेन्टमा। यो मान्छे रङ्गै आयो कि मैले रङ्गै गरेँ?
सूर्यविनायक सल्लाहघारीबाट तल सूर्यविनायक साइडमा अब बाइक चाहिँ मोबिल चेन्ज सर्भिसिङ गऱ्यो। अब यहाँबाट गाउँको लागि चाहिँ अगाडि बढ्दैछौँ। हेरौँ अब यहाँ त धेरै कुदाउनु मिल्दैन होला, ट्राफिक तल सिट हान्छु भनेर बसिरहेको हुन्छ यिनीहरू के बसिरहेको होला। यहाँबाट हान्नै मिल्दैन यो। फाइनली साँगा पनि कटेर साँगाको ओह्रालो लागिरहेको छौँ हामी चाहिँ। यहाँनिर चाहिँ होइन, देख्नुभयो नि तपाईँहरूले। दाइ यो इस्युहरू नै चल्छ होइन? पहिला पे गर्ने कि पहिला तेल हाल्ने हो?
कहिले पे गर्ने, कहिले कहिले चल्दैन।
कहिले चल्दैन।
हजुर,
कहिले चल्दैन के
कति हाल्ने?
1500को तेल हाल्नलाई ल भनेको यहाँ।
1500।
कहाँ थिटिन्छ हौ? यो सिधै 1500 सुइँ आउँदो रहेछ होइन? 1500। ल यति हालिसकेपछि अब घर गएर आउनसम्म भ्याएन। घर गएर यहाँ हो र माथि नै हो। फोन त लागिरहेको छ त, उठ्दैन त।
हेलो
हो।
बुवा, कहाँ हुनुहुन्छ तपाईँ?
म यहाँ घरमा आइपुगेको छु।
ए अनि तरकारीहरू के ल्याउनु पर्छ?
खै के ल्याउनु पर्छ के जान्नु नानी,
के ल्याउनु पर्छ यसो भन्नु न, ए चाहियो भन्नु न, म लिएर आउँछु क्या।
गोलभेडा पनि छैन।
अनि अरू?
अनि के खै के तरकारी, आमा तरकारी केही छैन भने त के ल्याउनु, मस्याउरा ल्याउनु भनेको छ।
अनि अरू?
अनि चाउचाउ एक कार्टन लिएर आउनु रे वाइ भाइ, वाइ भाइ कुन हो?
ए ल, अनि अरू? रातमा ल्याए हुन्छ क्या त्यो चाउचाउ त?
अहिले काठमाडौँ हिँडेको छैन तिमी?
म बनेपा।
ए अनि
ए बनेपामा तरकारी किनौँ कि भनेर क्या, त्यही भएर सोधेँ क्या।
यहाँ तरकारी केही छैन, ल्याउनु त पऱ्यो, दाल पनि ल्याउनु पऱ्यो नि 1-1.5 2 किलो।
ए ल ल, म रातमा दाल र चाउचाउ ल्याउँला होइन। अहिले यहाँ चाहिँ म तरकारीहरू मात्रै ल्याउनु पऱ्यो, टमाटरहरू यसो के के। आलु चाहिन्छ छैन आलु?
आलु छ होला, पर्दैन,
ए ल,
आलु पर्दैन।
ए ल ल ल ल, अर्डर आयो, अब अर्डर बोक्नै जाने हो। तरकारी
60 रुपियाँ यतापट्टिको लानु ल। 50 अब बारीमा टनेलमा जानुपर्छ किन्न।
त्यो छन्नै आउँदैन।
एउटा खानु ज्याला हो।
यसो
एउटा सानो त
ल ल,
तरकारी पसल होलसेल पसलमा एउटा सानो
प्याज भएको त बराबरी थियो, अब भोलि त 60 पुगिसक्यो।
भोलि 60 आजै भएछ भएछ
न्युज आइसक्यो, भयो भरे बढ्ने होला।
गर्नु।
तपाईँ बोरा बोरालाई त तपाईँले 50 पर्छ। 10 किलोलाई 1 किलो बिस्तारै हाल्नुहोस् न, ल अलिक सानो हाल्नुहोस् न, के निकाल्नु सानो हाल्नु। ल ठिक ल ल ठिक छ। मुला तपाईँले 3 किलो हाल्यो भने 100 रुपियाँ, के छ विचारै? अब 1 किलो लगायो भने 40 पर्छ, 3 किलो 100 रुपियाँ। तपाईँले फाइदा कुरा गरेको हुन्छ
3 किलो अनि 100 रुपियाँ रे।
100 रुपियाँमा। मैले धेरै बेच्ने हिसाबले मैले तपाईँलाई भनेको, हस् 3 किलो लानु 100 रुपियाँ।
तपाईँलाई 350 दिनु पऱ्यो मैले।
हजुर,
अरू तरकारी के लानु त?
परवल छ मसँग, अनि बोडी छ, सिमी छ,
बोडी मम्मीले मनै पराउनु हुन्न, बोडी चाहियो।
सस्तो छ बोडी, 40 रुपियाँ किलो।
म कालीमाटी त मरिमेटी फालिरहेको थिएँ क्या, होइन
एकदम।
होइन।
त्यो झोला ल्याउनु।
कति 3 किलो हाल्ने होइन? नेक्स्ट 3 किलो हाल्यो भने 100 रुपियाँ तपाईँले। 1 किलो 40 पर्छ, 60 रुपियाँ किलो। कति लाने भन्नुहोस् त? 2 किलो। ल जुन छ त्यसले पनि त्यसले जुन साठी।
टमाटर तरकारी सिम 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 पानीले भिज्यो कपाल। फाइनली बनेपाबाट नि धुलिखेलतर्फ लाग्यो। यहाँनिर चाहिँ अब पानी पर्दाखेरि चाहिँ जम्ने एकदम ऊ हो क्या, डेन्जर ठाउँ हो यो, डेन्जर ठाउँ हो यो। नाटक नि हेर्न सक्नुहुन्छ, यति डेन्जर छ कि मान्छे बाइक हाल्नु डेन्जर। धुलिखेल धुलिखेल।
धुलो त खेल भन्छ अनि। त्यो राम्रो हुन्छ। अबुई अबुई कताबाट हो?
यो कसको गल्ती होला एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनु त। यो मान्छे रङ आयो कि मैले रङ गरेँ हो, बुझ्नै सकेन।
अनि त्यहाँ दोरी खेलेको त छ त है, त्यहाँ कताबाट आउने हो र भनेर सोध्दै मलाई। साइको मान्छेहरू त अनि यार।
The next day.
ल अब हाम्रो काम चाहिँ यस्तो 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 यस्तो। हुन्छ। फाइनली मकै भाँचेर ढोड पनि फाँडेर अब बान्ने बान्ने हामी। काँक्रा यहाँ चाहिँ बिचमा काँक्रा तितो पऱ्यो। ढोड बान्नलाई अब आइयो। यो मस्त मकै फाँडेर ड्याङ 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 मकै फाँडियो घाममा। कस्तो बोकिरहेको ढोड यार। यता यता आइपिँदैछ बाउरामा।
The next day.
हाम्रो गाउँको प्योर अर्ग्यानिक वाटरफल। यता चाहिँ मैले आलु लाउनलाई सजिलो हुन्छ भनेर छड्के निकालिसकेको छ। यतातिर यताको चाहिँ निकालिसकेँ। कोदालो यहाँ छ, यहाँबाट बाँकी छ, त्यति निकाल्नु पर्ने। त्यहाँ घारी सब निकाल्नु पऱ्यो। पसिना आइसक्यो। निकाल्दै यसरी फ्याल्दै उता तार लाउँदै त्यसलाई हामी म अघि बढ्दै। इनर्जी लेस भयो एकैछिन।
A few moments later.
अब चाहिँ ल अब हाम्रो असार पनि सुरु भयो। आलु लाउने काम मारामार, मुसाले खनेर केही छैन। हाम्रो चाहिँ छैन सुरु भएको। बिहान छड्के निकालेर गएको थिएँ, अब आलु लाउने भनेर आएको होइन त साहुजी। एक्लै लिएर आइदिइसके हाम्रो भँडाले साहुले आली, हामीले त यहाँ छुया छैन। आइला आइला केटा आइला, धमाधम आइला आइला काका भतिजो।
मारामार असार स्टार्ट भइरहेछ हाम्रो यहाँ। ए तल धान रोपिसक्यो। हेर्न भोलि पर्सि हेर्न मजा आउँछ नि त, अहिले खिचेर के भयो त? आफ्नो भिडियो तैँले हेरेर बस्ने नि हुँदैन। आइफोन तर डर हुन्छ नि त, यस्तो पानी फुत्तै फाल्यो नि केही हुँदैन।
The next day.
ल अस्ति राखेको ब्याड अहिले यत्रो भइसक्यो हाम्रो, यत्रै यति लामो लामो। ल यता मकै नै फाँडिसक्यो, पर रोपाइँको लागि चाहिँ आज बेड उखाल्ने भनेर आइया। ल फाइनल्ली हाम्रो धान रोप्नलाई बिउ पनि उखालिँदैछ होइन त दामा?
हो, ब्याडो खान लागेको छ, ब्याडो खान लागेको छ बाबु हो, यस्तै हो टिकटक गरेर हाल्ला ब्याडे आमैहरू।
उता जाने भयो भने जाउँ न त। अरिङ्गाल उहाँ राखेको, उहाँ मलाई अघि नै टोक्न आएर चाँडा चाहिँ त पाँचवटा माऱ्यो होला मैले अरिङ्गाल।
झन् मारेपछि झन् आउँछ।
कस्तो वरिपरि एउटा आएर
मैले कोर्पामा एउटा मारेर मलाई गोलो गइरहेछ, हुँदैन मार्नु।
हो।
अनि एउटालाई कुटेर लखाटेको त्यो तिन चारवटा उयो कुटे।
एउटा मैले हँसिया टुपाल ट्याक्क मारेको झन् मलाई गोलो गइरहेछ कालो अरिङ्गालले
अनिखेरि
कालो अरिङ्गाल रहेछ यहाँ।
मलाई ज्वरो नै पारेछ अरिङ्गाल, टक्कैभरि जिउभरि टोकेर।
असारको 15 दही र चिउरा।
आज कति 11 गते होइन?
आज 11 गते।
ए 12 13 14 15 अझ छ त 4 दिन।
A few moments later.
ल भट्टा भट्ट भट्टा भट्ट रोपाइँ हुँदा हाम्रो यहाँ चाहिँ जोतिँदैछ ट्र्याक्टरले।
त्यतिखेर रोपाएर आएन आउँछ।
आएर नि के होइन गाह्रो हुन्छ, बिहान उखाल्न आयो त। मम्मी त्यही भन्थे।
यहाँ हाम्रो रोपाइँमा भिडियो गरिरहेको छु क्या मैले यहाँनिर हाम्रो रोपाइँको लागि।
के गर्नु अहिले रोपेन भने केराले हेर्नु हेर्नु रातपछि मान्छे भइहालेछ।
हाम्रो यहाँ गोरु यहाँनिर
कसलाई पठाउने विचार छ अनि त्यहाँ भिडियो गरेर
पठाउने होइन,
कपाल कोर्ने हो।
कपाल जसले नि कोरिहाल्छ नि, मेरो त कपाल कोर्छु मैले।
बरु यो असाना नाच्न आउनुहुन्थ्यो नि, यो रोपाइँ सयाएर सुरु गर्नु क्या।
हुन्छ अब असार साउनतिर, असार 15 बिहे गर्ने भन्दा नाम्नलाई बिहे कि
साउना चाहिँ बिहे चाहिँ गर्दैन है कसैले, त्यतिकै नाच्छ त।
साउन भदौतिर तिजै लाग्छ, सुरु हुन्छ नि त।
कन्ठीबाट सर्यो मलाई मासु मासु चाहिँदैन, बाउलाई थाहा छ है, चटक्क भोज गर्नु, नाचौँला खाउँला।
हाम्रो आँगन बनाउँदैछ कि, आँगन भत्किएको थियो,
तपाईँ कुखुरा सुखुराको त खानुहुन्छ?
आ मलाई बजे गुजे खान्न, राम्रो सब बनाएर खायो मलाई काटा कुटी पाउनु
सबै सुँगुर खानुहुन्छ।
खान्छु, सुँगुर खान्छु।
ऊ राँगो सुँगुर हो बाख्रा खाने, पाठी चाहिँ खान्थिनँ है फेरि।
जाडो जाडो खान्छु खान्छु।
जानुपर्छ, तान्नुपर्छ। ल आइ यस्तो हालत भयो, यस्तो बिउ काट्ने गएको अरेङ्गाले लखाटेर ह्याट तेरि दिमाग खराब र झनै टोक्यो, बाउलाई त टोक्यो अरे दुइटाले। मलाई यस्तो हालत भयो, यस्तो यति बाँकी छ अब रोप्नलाई। अघि नै पानी बाउले टनाटन लगाइदिएर हो कि यस्तो यो पानी अहिले रोप्दा रोप्दै पानी काटेको। मैले अघि नै पानी कम हाल्नु भन्दा मानेन बुवाले, ए पानी चाहिन्छ भन। जसले जो त गरा के जति हेरे पनि सम्मै देख्छ पानी भएर, कता अग्लो कता हो केही देख्दैन। यहाँ चाहिँ मकै नै छ, अघि नै हाम्रो यहाँ गर्ने बेला खाइदियो बानगरले। ऊ त्यहाँ चाहिँ हाम्रो घर हो, त्यहाँ देखिरहेको नि सेतो सेतो त्यो हाम्रो घर हो। चाहिँ मकै यतातिर घोगा लागेको छ मकै।